छोराहरूको आफ्नो आफ्नो गर्ने, अरू भाइहरूको छोराछोरी हुर्किसके, के हो के हो यस्तो भन्दै कति टेन्सन गर्नुभयो अब।
ठिक पनि थियो कि अब नमिल्दो केही पनि थिएन, खै अब किन यस्तो भयो।
के अब त्यस्तो माया यताउता नै थियो भने पहिला एकचोटि ल हामीले विवाह गर्नुपर्छ भनेर बोलिदिएर उ गरिदिए भए आफूलाई पनि भन्न सजिलो हुन्थ्यो होला के अरे।
यस्तो भयो, विवाह बिहेको बारेमा मैले चाहिँ कुरा गरिरहेको हुन्थेँ कहिले कि खासै त्यस्तो नै गर्नुहुन्थेन कि अब केले रोक्ने हो रोक्ने हो मलाई थाहा छैन है।
हजुर।
मैले कुरा चाहिँ गरिरहेको हुन्थेँ, मैले नेपालमै छँदाखेरि पनि कुनै गर्नु त अब गर बिहे भन्ने कि अनि के भन्नु अरू।
त नि।
त्यस्तै नै भइरहेको थियो। अब त खै उहाँलाई त अब अरू चाहिएर कि के भएको, अब रिस उठेको हो कि मसँग के भएको अब थाहा भएन। अब फिक्स भइसके पछाडि त त्यो केटालाई म्यासेज गर्ने, यसो गर्ने उसो गर्ने गरेर अब त के गर्ने होइन। अनि मैले के गर्नु गर्नु भयो कि अब मैले त घर मम्मी बाबालाई भन्ने कुरा पनि भएन यस्तो कुरा।
हो त नि।
अनि बरु तपाईँलाई भन्यो भने सम्झाउनुहुन्छ कि भनेर अनि फोन गर्दा।
होइन, म फोन गरौँला, आउन त पर्सि शुक्रबार आउँछु फुपू भन्दै थिएँ। शुक्रबार आउँछु भन्ने कुरो भएछ। अब त्यही त, हामी त अहिलेसम्म अझै रिलेसनमै छ होला। अब विवाह गर्ने कुरालाई अगाडि बढाएर विवाह गरे सजिलो नि हुन्छ भन्ने कुरो भयो। त्यो अझ पोहोर चाहिँ त्यो
मलाई केही पनि समस्या थिएन, हेर्नु मलाई केही पनि थिएन, मलाई साँच्चीकै भन्दा केही पनि थिएन। मलाई पहिला पनि बिचमा उसले राम्रो प्लान बनाएर आएछ भनेको भए बिचमा आउन मिल्ने बेलामा आउँथेँ मैले। अझ सुरु सुरुमा त डकुमेन्टहरू बनाउने यताउति भन्दा पनि भनेको थिएँ उसलाई।
सबै डकुमेन्टहरू बनाउने, संस्था दर्ता गर्ने गरेर त्यो उसको फर्म।
अब एकचोटि मैले नै गएर बुझ्नु अनि डकुमेन्ट बनाउनु। अब जस्तै तपाईँले ट्राई नै गर्नुभयो भने पनि डकुमेन्ट चाहिन्छ, नभए पनि मै आयो भने पनि डिपेन्डेन्टलाई पनि गाह्रो छ, चाहिन्छ भनेर एकपटक त्यो पनि गरेँ। अब कस्तो हुँदो रहेछ भने होइन, दुईतिरैबाट हुनुपर्ने कि सबै कुरा। अब त्यो एकहोरो मैले भनेर मैले गरेर अनि कहाँ यो जिन्दगी काट्ने बिहे भन्ने कुरा त मैले सधैँ बिहे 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 भनेर बसिपर्ने कुरा पनि भएन फेरि।
भएन भएन।
अब एकचोटि भन्ने हो, एक दुईपटक भन्ने हो, अनि उसले रेगुलर त्यसलाई अब उसले फलो गर्ने हो नि त।
त्यही हो।
छैन, केही पनि छैन। अनि अब मेरै त्यस्तो मनमा हुन्थ्यो भने मैलाई भनिदिएको भए म घर कुरा गर्थेँ, घर कुरा गरेर मम बाबालाई पनि ढुक्क हुन्थ्यो नि त, यस्तो छ टाइम मिलाएर म आउँछु भन्ने हुन्थ्यो।
हो।
त्यस्तो बाहिर यताउति अरूको भनाइ सुन्ने यताउति त्यो मतलबै हुन्थेन नि त घरको लागि पनि। अब त्यस्तो कहिले पनि हुँदै भएन। अब ऊ पनि अगाडि बढ्नै खोजेन, त्यस्तै नै भयो। हेर्नु अब मैले राम्रै नै होस् नै भन्ने नै चाहेको हो, नहुनु सँगै कुरा भएर त्यति अघि बढिसके पछाडि राम्रै नै होस् नै भन्ने नै सोचेको थिएँ। अब यस्तो भयो।
भन्नाले उतै उहीँ उतै भयो, अस्ट्रेलिया नै भएको केटा हो?
अँ, यतै नै भएको केटा।
ए ए, त्यही भएको हो र नि, अलिकति सजिलो पनि भयो होला। हुन्छ हुन्छ।
अँ, धेरै पहिला पनि होइन कि म उहाँसँग एक महिना अगाडिसम्म पनि कुरा गरेको थिएँ कि अलिअलि।
उम्, उम्,
त्यति बेलासम्म पनि केही पनि भन्नु भएन कि मैले त्यति बेला पनि त्यस्तो कुरा खोलेको थिएँ। अनि अहिले चाहिँ अब मेरो सबैलाई थाहा छ। अब सबैले थाहा हुने त मैले के गराउँछु नि, मैले फुक्दै हिँडेको होइन। अब एकजनालाई उ भएपछि त्यस्तै त हो नि, जस्तै थाहा भइहाल्छ। अब थाहा भएर उहाँको मात्र थाहा भएको होइन, मेरै मात्र पनि अब मेरै पनि त कति नराम्रो त मलाई पनि हुन्छ।
उम्,
अब यस्तो थियो अरे यस्तो थियो अरे भन्ने त मैले पनि त सुन्नुपर्छ।
होइन होइन, त्यो त अब यस्तो हामी त अहिलेसम्म अब रिलेसनमै छ। अब एक दिन पक्कै आउने, विदेश गइसकेपछि अब एक दिन आउने होला, विवाह गर्ने होला भन्ने कुरोमै उसलाई चाहिँ कन्भिन्स दसैँ ताका नै हामी सबै परिवार नै बसेर ल बाबु अब तैँले अब मनिषालाई बोलाई विवाह गर्नेतिर गर बाबु, अब विवाह गरे पछाडि अब उता जाने मेसो भए नि हुन्छ नभए नि अब उच्च माविको जागिरै छ, जागिर छन्जेल जागिरै हुन्छ। एक दिन विदेश जाने प्रोसेस चल्यो भने विदेश पनि गइहाल्ला, आफै पनि जान सकिएला। त्यो भएर अब राम्रो लामो समयसम्म रिलेसनमा बसेर अहिले छोड्दा राम्रो हुन्न बाबु। जतिसुकै गफै नगरे नि केही नगरे नि यहाँ थाहा पाउनेहरूले, यहीँ अर्थुङ्गे मामाहरूले पनि त्यही कुरो गरिराख्नुहुन्छ। यताउता यहीँ छामाको छोरी इन्दुहरू हुनुहुन्छ, उहाँहरूले पनि त्यही कुरो गर्नुहुन्छ, ठुली मम्मी छोरीहरूले। त्यो भएर थाहा भएर फेरि यो छोड्दाखेरि नराम्रो नि हुन्छ, फेरि के भएर यस्तो भएछ भने।
कति भयो भयो, अब के गर्ने, यति नराम्रो भएको छ। अब आफ्नो छुट्टै त्यो छँदैछ है, पर्सनल पीडाहरू अब त्यो छुट्टै छँदै भयो। अब लाइफ टाइमलाई त्यो छुट्टै भयो, एउटा ठाउँमा छ। अब त्यता सबलाई थाहा छ, त्यस्तो त्यस्तो त्यस्तो। अब म त कुरै नगर्नु, यतिसम्मको पागल भयो कि अब नभए कि केही नै गर्न सकेन कि मैले लास्टमा चाहिँ मै हार खानु पऱ्यो उल्टै। अब म न त जस पाएँ मैले, न त राम्रो भएँ म। अब भन्नेले नराम्रो पनि मैलाई नै भन्ने होला नि हेर्नु। अब अहिले के कसरी के भयो, त्यति बेलैसम्म पनि घरमा कुरा भइसके पछाडि मलाई केही भनेको भए पनि हुन्थ्यो कि अलि अलि पहिला पनि एकचोटि भाइसँग कुरा भएको थियो।
अँ अँ।
अनि त्यही मम्मीको बिरामी भएको बेला टाइममा पनि हो।
उम्,
मम्मीसँग कुरा हुने, त्यो अपरेसन के के हुने भने भाइसँग कुरा हुन्थ्यो, उहाँ त्यही बस्नुहुन्थ्यो, उहाँ मसँग कुरा गर्न आउँथ्यो कि कुरा अचम्म कि के भन्नु नभन्नु। अब मलाई अरू नभए पनि एउटा अँ छ यो भन्ने आधार त चाहियो नि त।
चाहियो त्यो त।
अँ यस्तो यस्तो ल प्लान जे भए पनि छोरी मान्छे हो, 27 28 वर्ष भइसक्यो, अब घरकाले सुन्ने ताना सुनि नै राखेछन्। अब पहिला पनि बिहा गर्दा चाहँदा भन्थेँ, अब त्यस्तै नै भयो, पढ्न गएको छोडेको थिएँ, अब उनी त्यस्तै भएर आएँ। अब पहिला पनि अब उहाँ त्यो मसँग कन्ट्याक्टमै भएर त्यस्तो भएको भए एक्लै आउन पनि पर्ने थिएन हेर्नु। अब विदेशै आउनै पर्छ भन्ने पनि थिएन, उहीँ गरेको भए पनि अथवा विदेशै आए पनि एक्लै आउनै पर्ने थिएन।
होइन।
अब त्यस्तै भयो, आएर पनि म कुरा गर्न जहिले पनि खोजे हो कि आएर पनि कुरा गर्न खोजि नै रहन्थेँ।
अँ,
अब केही लाग्दै लागेन मेरो हेर्नु, अब नलेखेको भएर पनि होला, अब
अँ।
त्यस्तै नै भयो।
अन्त त्यही कुरा गर्दाखेरि पनि अलिकति हाँस जस्तो गर्ने यताउता गर्ने गर्थ्यौँ हामी त।
बाहिर कुरा।
बाहिरी कुरा अन्य कुराहरू त थाहा पाएनौँ नि त। अब विवाह गर्ने भनिसके पछाडि अब केटी मान्छे नि उस्तै हो, केटा मान्छे नि उस्तै हो। यत्रो अब 30 वर्षसम्म बस्यौ, अब दाइ भाइले बच्चा जन्माएर 5-6 वर्षको बनाइसके, आफ्नो विवाह नै भएन। बाबाको डेथ भएको समय भइसक्यो नि त, बाबा 28 वर्षमा बित्नुभयो। अब आफ्नो भविष्य नि हेर्ने होला भन्ने कुरा त परिवारमा सबैमा भइराखेको हो। अब बिहा गर्ने होला नि भन्ने कुरा गर्थेँ। हामी त अब बोलाउँदै अब उताबाट बोलाउने, उता मेसो नमिलेर नि होला, बिदा छुट्टी नभएर नि होला भन्नेतिर थियौँ फेरि हामी त। योभन्दा अगाडि अलि अगाडि नै कुरो अलिकति थाहा पाउनु पायो भए त्यही पनि अब फिक्स गर्ने यताउता नगर्दै भयो भने सजिलो हुन्थ्यो क्या। फिक्स भइसके पछाडि त अब उता किन तनाव दिने र।
होइन, यस्तो भयो, मैले एक महिना अगाडि चाहिँ कुरा गरेको थिएँ।
उम्,
त्यति बेला चाहिँ गर बिहे भन्नुभयो मलाई। अनि त्यस पछाडि यता कुरा चल्दा, अब कुरा चल्दाखेरि त मैले जहिले पनि भन्थेँ कि नेपालमा छँदा नि भन्थेँ, यहाँ पनि भन्थेँ मैले। अब त्यो भन्नु नभन्नु एउटै हुन्थ्यो फेरि त्यहाँ। त्यो भनेर उल्टै त्यो मलाई त्यो यस्तो त्यो वचन त्यो सुन त्यो अब मैले केही भनेर अब हुने कुरा त केही पनि होइन हेर्नु है।
अँ अँ।
अब भोग्ने, अब भोगिसकेको कुरा, अब मेरो कुरा मैले नै थाहा हुने हो। तर अब नसकेरै हो कि लाइक मैले गरेर 100% दिएर मैले नसकेरै हो कि मैले त्यतिसम्म गरे हो। अब अनि ठिकै छ त्यो त, अब नलेखेको रहेछ, केही कुरा मिलेन होला, अब केही भयो होला, अब गल्ती बोल्दा बोल्दै किन पनि बोलिन्छ होला है, अब जे पनि हुन्छ। तर त्यस्तो सम्बन्धमा भइसके पछाडि अलिकति एफोर्ट लगाउनु पर्ने चाहिँ हो, साथ दिनुपर्ने चाहिँ हो। अब ठिकै छ, के भयो होला उहाँलाई पनि।
अब दाइसँग शिवले पनि हो, शिवले पनि कतिपटक अब के छ बाबु, ठिकै छ, अब मनिषालाई बोला विवाह गर, अनि त्यहाँ अलिकति आफ्नो भविष्य पनि सोच्ने होला।
केही पनि।
यहीँकै अस्थायी जागिर मात्रै कुरेर लोकसेवा लडेर कति साइन्सको टिचर नपाएर कति गाह्रो भयो। लोकसेवातिर लड्ने, शिक्षक सेवा आयोगतिर लड्ने कुरो पनि गर्दै गरेन। हामी त होइन, अब एक दिन विदेश जाने उतै जाने प्लानले होला सायद नपढेको, परीक्षा दिन पनि नमानेको भन्ने भएको थियो अरे। अब अरू त के भन्ने हो र, बाबु आएछ भने अब सम्झाउँला नि, आफ्नो भविष्य बिगार्ने कुरो त भएन। अब तिमीले आफ्नो त गर्नु पऱ्यो है।
उहाँको भविष्य त किन बिगार्ने, तर यस्तो हुन्छ अब मलाई यस्तो उस्तो भनेर हुने पनि केही होइन, मैले उहाँलाई यस्तो यस्तो भनेर हुने कुरा पनि केही होइन।
हो।
अब फ्यामिली अब अलिअलि बाहिर त कुरा गइसकेको छ, नत्र अब फ्यामिली बिचमै त छ नि, बाहिर भन्दै हिँड्न पनि परेन। अब त्यही हो, मलाई त्यो एकदमै कुरा गर्नु मन लाग्थ्यो कि तपाईँसँग।
हजुर। होइन, म चाहिँ अलिकति दसैँको समयमा 8-9 दिन नै उतै बसेँ, चितवनमा बसेँ। अहिले तिहारमा पनि 3 गते गएको, अस्ति 8 गते 9 गते 8 गते आएँ। त्यो समयमा पनि केही खासै केही बाबुसँग नजिक भएर बोल्ने यताउता गर्दा दोहोरो कुरै बोलेन। अनि मैले के भयो र बाबु?
त्यो दोहोरो कुरै नहुने कि ओपन उहाँले दसैँको बेलासम्म पनि भनेको भए अब हुन्थ्यो नि त, जस मेरो मैले केही त हुन्थ्यो होला नि त।
होइन, घर परिवारसित।
अह भन्दै नभन्ने अब।
भित्र मनबाट चाहने बाहिर व्यक्त नगरेको हो कि के, मैले नि केही नबुझ्या हो।
मनको कुरा त व्यक्त नगरेसम्म कसरी थाहा हुन्छ त नि मलाई पनि।
कसरी थाहा हुन्छ? त।
के हो के हो, के छ के छ मनमा। त्यही हो, ठिकै छ अरू त अब राम्रो होस् उहाँको पनि। भएन, सकिन गर्न खोजेको चाहिँ हो, अब सकिनँ मैले। त्यस्तै हो, झ्याप्प भन्ने जस्तो कोही पाएन, अनि तपाईँलाई फोन गरेको।
होइन होइन, ठिकै छ। म फोन गरौँला नि बाबुलाई अब एकचोटि। अब यस्तो भइसके पछाडि अब किन उता फोन गरेर यताउता गर्नु पऱ्यो र मेसेज गर्नु पऱ्यो र।
हुन्छ ल, ठिकै छ, राम्रोसँग बस्नु।
ल ल ल, हुन्छ त नि।
ल हस्, ल बाई।
हस् हस्, बाई। दिपकले यो गर्नुहुन्थेन होइन?
रोक्नु। रोक्नु।